दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई विभिन्न अनलाइन मिडियामा। म यतिखेर छु ठ्याक्कै धरान 17को इन्द्रेणी मार्ग एरियामा छु। मेरो अगाडि हुनुहुन्छ स्वतन्त्र नागरिक समाज वडा कमिटीको उपाध्यक्ष र यतापट्टि हुनुहुन्छ स्वतन्त्र नागरिक समाज वडा कमिटीको सल्लाहकार सदस्य। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
हजुर, नमस्कार।
यतिखेर अब हाम्रो धरानमा हैन
हजुर।
कार्यपालिका सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरहरूले पत्रकार सम्मेलन गर्नुभयो, तर कार्यपालिका बैठक बस्न सकिराखेको छैन।
हजुर।
यो सम्बन्धीमा चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ यता उपाध्यक्षज्यूलाई?
खै अब त्यो त एकदमै नराम्रो छ नि। अब उहाँ किन नबस्नु भएको? उहाँले मेयर साहबले त्यत्रो गरिराख्नु भएको छ। मेयर साहबले त धेरै धेरै प्रगति गर्नुभएको छ। उहाँलाई केमा रिस उठ्यो, के भयो? अब जुन दिन हाम्रो मेयर साहब आउनुभएदेखि नै उहाँले त्यस्तो लथालिङ्गै छोडिदिनु भयो, जानुहुन्न। अनि खै के भएको हो? अब जानुपर्ने हो। शब्द पनि अब जहिले पनि नराम्रै नराम्रो शब्द गर्नुहुन्छ उहाँले। अब उहाँलाई खै अब मेयर साहबले के चित्त नबुझ्ने काम गर्नुभयो कि उहाँको अब गरिराखेको व्यवहारहरू चाहिँ गर्नु नपाएर चाहिँ त्यस्तो भएको हो कि अब खै के भन्नु अब हामी।
यता दाजु
हजुर।
सल्लाहकार सदस्यलाई चाहिँ मैले यही प्रश्न राखेँ।
हजुर। खै यो अब उहाँहरू चाहिँ होइन, अब भनौँ न चाहिँ अलिक नमिलिरहनु भएको जस्तो देखिन्छ। अब जस्तो अब के अरे उहाँहरू पार्टीगत रूपमा चाहिँ अब के अरे आउनुभएको हो होइन, जस्तो अब के अरे उपमेयरहरू अनि त्यस पछाडि वार्ड सदस्यहरू के अरे वार्ड अध्यक्षहरू होइन, अब उहाँ चाहिँ स्वतन्त्रबाट जित्नुभएको हो। त्यसले गर्दाखेरि अब यो पार्टी र चाहिँ स्वतन्त्रको चाहिँ अन्तर्द्वन्द्व नै देखिन्छ क्या। उहाँहरूको चाहिँ भनौँ न अब स्वतन्त्रले गरेको चाहिँ अब हरेक कामहरूमा चाहिँ उहाँहरूको चाहिँ अब विरोधै मात्रै देखिन्छ। अब राम्रो काममा पनि अब विरोधै देखिन्छ, अब नराम्रो काममा त झन् नराम्रो होइन, नराम्रो त अब त्यस्तो केही देखिएको छैन, त्यही पनि अब विरोधको लागि विरोधै गरेको जस्तो म चाहिँ लाग्दछ भनौँ न हामीलाई चाहिँ। अनि यसरी अब मिल्नुपर्ने हो, जे होस् अब एउटा नगरको होइन अब विकासको लागि चाहिँ उहाँहरूले पनि एउटा समर्थन गर्नुपर्ने हो राम्रो कामको लागि, तर खालि अब विरोधको लागि विरोधै गरेको जस्तो देखिन्छ।
अब यसै कुरालाई लिएर चाहिँ भूतपूर्व लाउरेहरूले चाहिँ तपाईँहरू किन यसरी बस्नु भएको छैन, कार्यपालिका बैठक किन जनताको चाहिँ नीति नियममा बन्देज गर्दै हुनुहुन्छ भनेर चाहिँ अगाडि बढिराखेको बेला हैन
हजुर। अँ अँ
भुपू लाउरेहरूमाथि नै वडा अध्यक्षहरू खनिएको अवस्था पनि छ नि, यसलाई कसरी हेर्नुहुन्छ उपाध्यक्षज्यू?
एकदम हो, एकदम खनिनु भएको छ। के भयो, मेयर साहबले पठाएको हो भनेर भन्नुभयो। मेयर साहबले चाहिँ पठाएको, अगुवा पठाएको भने जस्तो कुरा गर्नुभयो। हामीले बुझ्दा चाहिँ अब हाम्रो मेयर साहबले खै अब उहाँ आउनु भएपछि त हामीलाई पानीको पनि धेरै सुविस्ता छ।
अँ
होइन, तपाईँलाई के लाग्छ त भुपू लाउरेहरूलाई मेयर हर्क साम्पाङले नै पठाएको हो जस्तो लाग्छ त?
होइन होइन होइन, उहाँहरूलाई उहाँ उसमा के अरे बस्नु भएन, नगरपालिकामा बैठकमा बस्नु भएन, चित्त नबुझेर चाहिँ आउनु भएको हो। उहाँले पठाउनु भएको चाहिँ मर्दा होइन। उहाँ त्यसरी अर्कालाई अगाडि सार्ने, आफू पछि सर्ने खालको हुनुहुन्न। अनि त्यो चाहिँ त्यो उहाँले त्यसो भन्नु नहुने हो हाम्रो मेयर साहबले। अब हर्क साम्पाङ अब मेयर साहबले त गर्नुभएको छ, अब त्यत्रो पानी ल्याएर हामीलाई खुवाइराखेको छ, सबैतिर कति रात दिन मिहिनेत गरेर गर्नुभएको छ। उहाँको गल्ती त हामीले त खोइ त्यति देखेको छुइनँ। जनतालाई त मरिमेटेर गर्नुभएको छ।
यही प्रश्न दाजुलाई मैले राखेँ।
हजुर।
जुन लाउरेहरूमाथि चाहिँ केही केही वडा अध्यक्षहरूले चाहिँ तपाईँहरूलाई चाहिँ मेयरले पठाएकै हो भनेर चाहिँ 7 नम्बरको वडा अध्यक्षले पनि भनेकै हो होइन?
हजुर। होइन, यो चाहिँ अब कदापि पनि हुन सक्दैन है। अब किन उहाँले अब त्यसरी पठाउनुहुन्छ? किन भनेदेखि अब राम्रो कामको लागि अब चाहिँ अब भनौँ न अब चाहिँ के अरे अब उहाँ के अरे उहाँहरूले समर्थन गरिराख्नु भएको छ होइन, जुन भूपू लाउरेहरूले पनि अब जस्तो वार्डमा अब कुनै अब विकासहरू भएन, बाटोघाटोको होइन, खानेपानीहरू अब सडकहरू अब त्यो बाटोघाटो विकास भएन भने ए त अब उहाँहरूले त भन्ने कर्तव्य हो नि। अब किन विकास भएन होइन, किन अवरोध भयो, कि के अरे नगरपालिकाबाट चाहिँ बजेट छुटेन कि अब वार्डमा चाहिँ अब त्यो उ नभएको हो कि, त्यो त चासो राख्नु त स्वाभाविकै हो जस्तो लाग्छ मलाई त। ए
उहाँहरूको चाहिँ मुख्य कुरो कार्यपालिका बैठकमा किन यो चातानी किन बस्नु सकेन?
हजुर
अब यो चाहिँ बजेट आउन आँटिसक्यो, बजेट फ्रिज भयो भने बुढाबुढी आमाहरू, त्यो सामाजिक सुरक्षा भत्ता पाउने आमाहरूलाई, नानी बाबुहरूलाई, त्यस्ता मान्छेहरूलाई चाहिँ असर गर्छ, तपाईँहरू किन बस्नु भएन भनेर जानुभएको हो नि त।
हजुर हो, त्यो एकदम सही कुरो हो। किनभनेदेखि अब जो सुविधा पाउने कुरो, सरकारले दिएको सुविधा पाउने कुरोहरूमा चाहिँ अब त्यो छिटै पाउनु पर्ने हो होइन। अब किन त्यो रोकिरहेको छ, किन चाहिँ ढिलासुस्ती भइरहेको छ, त्यो त अब चासो लिनु त अब एकदम स्वाभाविकै हो। तर अब के अरे अब भनौँ न, अब यो चाहिँ अब किन यस्तो भइराखेको छ, अब नगरपालिकामा चाहिँ भनौँ न होइन, अब बैठकहरू किन यो नियमित बैठकहरू बस्न सकिरहेको छैन, अनि यो चाहिँ अलिकति हामीलाई पनि अचम्मै लागिरहेको छ होइन। अनि यो चाहिँ अब यस्तो नहुनु पर्ने हो। जस अब नगरको विकासको लागि, अब वार्डको विकासको लागि त अब सबैले होस्टेमा हैँसे नै अब गर्नुपर्ने हो होइन। कसैले पनि अब त्यस्तो विरोध त गर्नु नहुने हो, तर यहाँ चाहिँ अलिकति विरोधको लागि विरोधै गरे जस्तो लागिराखेको देखिन्छ भनौँ न।
अब तपाईँहरूले यसो भनिराख्दाखेरि तपाईँहरू पनि अहिले स्वतन्त्र नागरिक समाज वडा कमिटीको तपाईँ उपाध्यक्ष, तपाईँ चाहिँ सल्लाहकार सदस्य हुनुहुन्छ।
हजुर।
यसरी स्वतन्त्र नागरिकमा चाहिँ तपाईँहरू चाहिँ एकदम तर्खर पर्खर भएर अगाडि बढ्नुको कारण चाहिँ किन होला?
हामीले त यो अब म भन्छु भाइ, हामीलाई यो हामी एमाले पनि भयौँ, माओवादी पनि भयौँ, सबै चाखेर सबैको गतिपति सबै देखेर स्वतन्त्र चाहिँ हामी किनभने यो एडिबीको पानी यो धनाधन खन्दाखेरि नै उहाँ मेयर साहबले बिच घोपामा हामी त्यतिखेर मैले पहिला त्यो माइकिन लगाएर ए घुमी हिँड्ने चाहिँ मैले देखेको पनि थिएन। अनि एकदम आँखाले चाहिँ प्रशस्त छेउमै नजिकमा यो बिच घोपाको पानी के अरे यो उसको एडिबीको पानी धनाधन खन्दाखेरि यो पानी दिएको हुँदैन, यो पानी महँगो पर्छ, उहाँले त्यसो हामीलाई बोलाउनु भएको थियो कि हामी गयौँ। जाँदाखेरि एकदमै हामीलाई चाख लाग्दो नै कुरा गर्नुभयो, यो पानी धेरै मुनि गाडेर ल्याएको हुन्छ, यो ठिक्दैन, यो पानी महँगो हुन्छ, तपाईँहरूलाई घरसँग यो एडिबी पानी नजोड्नु भनेर मैले त जोडेन पनि, पछाडि जबरजस्तीले उहाँहरूले जोड्नुभयो। अहिले त्यो पानी हामीलाई महँगो पनि छ, त्यो पानी आउँदा पनि आउँदैन, जहिले तहिले हामीले मोटर झुन्ड्याएको झुन्ड्याएको गर्नुपर्छ, 15 मिनट 20 मिनट जस्तो मोटर झुन्ड्याएपछि मात्रै पानी बल्ल तान्छ अलिअलि। हामी चाहिँ वाक्का डेका भएर यसपालि हो अहिले 2 वर्ष भयो हाम्रो मेयर साहब भोट हामीले एकदम सबै हामी यो यताबाट धेरै गयो सोध्दा, किनभने मेरो यहाँ भदै केटाहरू छ पढेकोहरू, फुपू फुपू हामी त्यो पानीको मिटिङमा पनि गइबस्थेँ, फुपू फुपू यसपालि त हर्क साम्पाङलाई भोट हर्क साम्पाङलाई मैले मन चालेँ। अब म त गइराख्ने मान्छे, मलाई थाहा छ नि त यो मान्छेहरूले गर्छन् भन्ने मलाई थाहा छ नि। अनि किन नानी भनेर भने, एकदम है अहिलेको युवक केटाहरूलाई हेर्ने काम गर्ने उहाँ एकदम सोलिड आउनुहुन्छ, राम्रो मान्छे राम्रो नेत मान्छे आएको छ। मेरो भदै केटाहरूले त्यसो भन्यो, हो नानी हो यसपालि सोलिड हामी भोट एकदम स्वतन्त्र जान्छ, स्वतन्त्र हो नानी भनेर भने। अनि हामी सबै यो टोलको मान्छे सबैले दिएको सबैले एकदम राम्रो वाका बेका भएर हामीले सबै चाखेर नै हामीले यो अहिलेको मेयर साहब त हामीले छानेको एकदम जस्तो हाम्रो मनभित्रबाट हामीले छानेको थियो उहाँले त्यस्तै गर्नुभएको छ, एकदम एकदम राम्रो गर्नुभएको छ। तर राम्रो काम गर्ने मान्छेलाई हेर्नु, मैले राम्रो काम गरेको छैन मलाई गाउँको मान्छेले नराम्रो देख्छ नि त, उहाँलाई त्यस्तै भएको हो। उहाँलाई एक पैसा नखाइकन भुइँमा सुतेर, खोलामा सुतेर, जङ्गलमा सुतेर जनताको लागि त्यत्रो गरिराख्नु भएको छ। उहाँले भोट मलाई दिनैपर्छ भनेर त्यो घुस खुवाएर, पार्टी खुवाएर, मान्छेलाई मासु चुरा रक्सी खुवाएर गर्नुभएको होइन। उहाँको एकदम शब्द, उहाँको बुद्धि, बोलेको लवाजमा मान्छेले थाहा पाएर हामी आफै गएर, उहाँ एक दिन पनि हाम्रो घरमा आउनु भएन भोट माग्दा पनि, हामी आफै गएर दिएको। हामीले त्यसरी हामीलाई आफ्नो मनभित्रबाट हामीले चुनेको मान्छे, तर जस्तो आफ्नो मनभित्रबाट चुनेको थियो उहाँ त्यस्तै हुनुहुन्छ, एकदम दिलको सफा उहाँ।
यही प्रश्न यता दाजुलाई।
अनि मलाई चाहिँ म पनि एउटा होइन टिचर हुँ।
हो
मैले अब 30 वर्ष जस्तो मैले चाहिँ अब होइन सरकारी अब पेसामा चाहिँ होइन अब टिचिङ गरियो।
यसपालि हो भाइ,
अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो पार्टीहरूको चाहिँ अलिकति कार्यशैली अहिलेसम्मको चाहिँ कार्यशैली अब भनौँ न हामीले चाहिँ अब पञ्चायतकालदेखि अब त्यो गणतन्त्र आयो होइन, गणतन्त्र पछाडि अब चाहिँ भनौँ न अहिलेसम्म चाहिँ अब यो जुन पार्टीहरूले जुन व्यवस्था भनौँ न परिवर्तन भयो, अब त्यसमा चाहिँ जुन गर्नुपर्ने अब जनताले जति आश गरेका थिए त्यो चाहिँ काम जनताको के अरे आशै अनुसार चाहिँ उनीहरूले गर्न सकेनन् क्या। हेर्नुहोस् अब देशको अब विकासमा हेर्नु त्यस्तै ठप्प छ, अब हाम्रो नगरको विकासमा हेर्नु है त्यस्तै छ। अनि यो राजनीतिक दलहरूले अब यो भनौँ न अब यहाँ चाहिँ भनौँ न यो धरानमै कति 18 वर्ष कि 19 वर्ष मैले चाहिँ अब थाहा पाउँदाखेरि भनौँ न यहाँ चाहिँ अब एमाले जितेको अरे हेर्नुहोस्। अनि त्यस पछाडि फेरि भनौँ न एमाले जितेको मेयर, त्यस पछाडि फेरि काङ्ग्रेसले पनि अब त्यो एमालेबाट दिक्क भएर अनि काङ्ग्रेसको मेयर पनि अब यहाँ जिताए।
हो।
तर अनि त्यस पछाडि चाहिँ अब सबै यो राजनीति पार्टीबाट चाहिँ वितृष्णा भएर चाहिँ जनता पनि वाक्क भएका हुन्। अनि त्यस पछाडि अब उहाँ जुन अहिलेको मेयर अब हर्क साम्पाङ होइन अब स्वतन्त्रमा उठ्नुभयो, उहाँले स्वतन्त्र अभियान लिएर चाहिँ जुन उठ्नुभयो त्यसमा चाहिँ अनि सबै अब जनताहरूले पनि एउटा भनौँ न आशै गरेर भनौँ न चाहिँ अब उहाँहरूलाई अब जिताएर पठाइयो, हामीले पनि जिताएर पठायौँ। र उहाँको अब स्वतन्त्र अभियान जे होस् हामीलाई अब जे होस् अहिलेसम्म राम्रो लागिरहेको छ। उहाँले चाहिँ अब होइन अब सबै क्षेत्रमा त उहाँले विकास अब सबै अब गर्न सक्नु भएको छैन, धेरै पनि अब कार्यकाल त भएको छैन होइन। मेन चाहिँ अब धरानको लागि अब त्यही पानीको चाहिँ अब यहाँ चाहिँ सबभन्दा ठुलो प्रायोरिटी हो, त्यसमा नै दिनुपर्छ भनेर चाहिँ उहाँ अहिले लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यस पछाडि त अब क्रमिक रूपमा अरू क्षेत्रमा पनि अब आउँछ होला विकासहरू अब नगरको विकासमा। अनि हामी चाहिँ अब त्यही अब यो चाहिँ अब राजनीतिक पार्टीहरूको चाहिँ वितृष्णाले गर्दाखेरि नि भनौँ न हामी चाहिँ अब यस स्वतन्त्र अभियानमा लागेका हौँ र उहाँको स्वतन्त्र अभियानलाई साथ दिएका हौँ।
अब यो भनिराख्दाखेरि यो तपाईँहरूले चालिराखेको स्वतन्त्र अभियान तपाईँहरूको टोल गाउँ छर छिमेकभित्र कसरी बुझिरहेछन् त?
हजुर हजुर। होइन यो हामी चाहिँ अब कस्तो लाग्छ भनेदेखि यहाँ चाहिँ अलिकति अब हरेक क्षेत्रमा चाहिँ भनौँ न अलिक राजनीति पनि प्रभाव नै छ होइन, राजनीतिक प्रभाव नै छ। त्यो नि अहिले मान्छेसँग त्यो मानसिकता जनतामा भनौँ न अझै पनि त्यो पसिरहेकै छ क्या। अब त्यो राजनीतिक दललाई नि अब यहाँ चाहिँ अब सम्झिन्छन्, तर अब राजनीतिक दलको क्रियाकलापहरू त हामीले हेरिसक्यौँ र अब त्यो पनि त्यो अझैसम्म त्यो नगएको हुनाले अब मान्छे अब यहाँ चाहिँ के भनेदेखि राम्रा मान्छे बुझ्ने मान्छेले चाहिँ भित्रभित्र सबै अब समर्थन गरिरहेका छन्, हेर्नुहोस् हर्क साम्पाङलाई समर्थन गरिरहेका छन् होइन। जुन अब नबुझ्नेहरू अब उहाँहरूलाई अब जुन अब बुझ्न टाइम लाग्छ होला होइन, अब उहाँहरू चाहिँ अलिकति त्यो त्यति अब भनौँ न उत्सुक अब देख्नुहुन्न, तर भित्र त अब सबैले अब राम्रै प्रशंसै गर्छन् भनौँ स्वतन्त्रलाई। हजुर हजुर, खुलेर चाहिँ बोलिराखेका
भनेपछि जति पनि खुलेर चाहिँ बोलिरहेको छैन।
छैन छैन हो, खुलेर बोलेको छैन,
छैनन्, बोल्न सकेका छैनन् भनौँ न।
अब यो बाहिरै खुलेर चाहिँ कहिले बोल्न सक्छ होला त?
त्यो सक्नु पर्यो।
अब त्यो समय आउला, समय आउला, अब त्यो पनि अब समय आउँछ भनौँ न।
हजुर
अब
अब हजुरहरूले यसो भनिराख्दाखेरि होइन, यसरी चाहिँ राजनीतिदेखि वितृष्णा भएर स्वतन्त्र छान्यौँ, छानेको मान्छे हाम्रो जस्तो छानेको त्यस्तै पायौँ पनि भन्नुभयो
हजुर
हजुर, पायौँ हामी, पायौँ एकदम एकदम।
होइन। र अब अस्ति भर्खरै मात्रै वडा अध्यक्षले एउटा सभा सम्बोधन गर्नुभएको थियो होइन, त्यो सम्बोधनमा त उत्तिकै जनता आएर ताली बजाइराख्नु भएको थियो।
हजुर होइन होइन, हामी हेरेनौँ कि भाइ, तपाईँ र म सल्लाह गरेर जाउँ न त भाइ, हेरेर आउँ के भन्दो रहेछ त्यसले।
हजुर, हामी पनि गएका हौँ।
बाहिर मै गएँ, गएर हेरेको उसले आएर अरू त्यो एउटा पहिला सुरुमा त त्यो सर बोल्यो त्यो दमाई, त्यहाँदेखि पछाडि सुभाष सर बोल्यो, त्यहाँदेखि पछाडि आयो त्यो आएर त्यसको एक दुई शब्द सुन्ने बित्तिकै त्यस्तो त एकदम विरोधी नि त्यस्तो।
सुभाष।
अनि जाउँ भाइ घरतिर भने एकछिन सुनौँ न त दिदी भनेर भन्नुभयो।
उहाँलाई त अब के हाम्रो उहाँ मेयर साहबले गरेको कामहरू त
त्यहाँनिर एउटा कुरा पनि गर्नुभएको थियो नि त, मेयर हर्क साम्पाङ चाहिँ सर्दु खोलाको पुल बनाउनु हुँदैन भनेर आएको थियो, अनि हामीले कुटेर खेदाएको हो कि होइन भन्दा हो भन्ने मान्छे पनि थियो नि त।
त्यो सुन्नुभयो भाइ तपाईँले?
खोइ त्यो पनि अब छनछन भने जस्तो चाहिँ मलाई पनि लागेको थियो होइन, तर त्यो मैले अलिक राम्रो चाहिँ बुझिनँ क्या।
म चाहिँ उतापट्टि थियो होला, मैले सुनेन,
अब म त्यो समयमा म थिइनँ पनि यहाँनिर, त्यसले गर्दा अलिक मैले चाहिँ बुझिनँ, तर कता कता सुन्न चाहिँ सुनिएको थियो है।
तर
छ होइन, छ त्यो विषयमा।
हजुर हजुर,
होला होला। अनि के भन्नुभयो भने मैले सुनेको चाहिँ बेसर फ्याक्टरी पनि एकदम यस्तो गर्छु त्यस्तो गर्छु भनेर अहिले बेसर फ्याक्टरी पनि बन्द चलेको छैन, बन्द छ अरे।
चलेको छैन।
अनि के साबुन त मायाले साबुन, मायाले साबुनले कहाँ कसरी नुहाउँदै हुनुहुन्छ
मायालु साबुन धरानमा।
धरानमा कतिको नुहाउँदै हुनुहुन्छ भनेर पनि उहाँले भन्नुभयो। भुपूहरूलाई पनि पठायो भनेर उहाँले होइन। अब मेयर साहबलाई एकदम त्यो मेयर साहबलाई घोचेको हो नि त, भुपू पनि लाटो त होइन नि, त्यसरी अर्काले जा भन्दा जाने आउने होइन नि। उहाँहरूलाई अब बैठक मिटिङ नबस्दाखेरि चित्त नबुझेर आउनुभएको हो उहाँहरू। अनि उहाँले चाहिँ उहाँ लो अर्को साम्बाङलाई यसरी पठाएको यिनीहरू, त्यसको के बुद्धि हुन्छ भने जस्तो चाहिँ कुरा गर्यो। मैले राम्रो नीति चाहिँ अब गरेन त्यतिखेर, कुरा चाहिँ खास त्यो भनेको हो कि। अब खै केमा उहाँहरूले दुईजनै भएर यस्तो राम्रो मेयर साहब पाउनु भएपछि त दुईजनै भएर अब नगरपालिका होस् कि गाउँ समाज होस् कि बाटोघाटो होस् कि सबै सम्हालेर चाहिँ राम्रो सल्लाहकार भएर मिलाएर लानुपर्ने। अब गल्ती त अब केही देखेको छुइनँ मैले त, सबै समातेर लानुभएको छ मेयर साहबले। अब के भएर उहाँले चित्त बुझेन, त्यही हो, हामी
तपाईँ त निकै बस्नुभयो सर, होइन? अलिकति निकै बस्नुभयो।
हजुर, म बसेँ, एकछिन बसेँ।
तपाईँ एउटा अलिकति बौद्धिक व्यक्तित्व, तपाईँले चाहिँ कसरी बुझ्नुभयो त्यो आमसभालाई?
हजुर, होइन आमसभालाई मैले अब त्यही हो, अब भनौँ न अलिकति के अरे उहाँले अलिकति विरोध गरे जस्तै लाग्यो मलाई चाहिँ होइन।
विरोधै गरेको हो।
अब विरोधको लागि विरोधै गर्नुभयो जस्तो पनि लाग्यो। अब जस्तो अब नगरपालिकाको बजेटहरू त्यत्तिकै खेर गइराखेको छ, त्यो फोकटमा गयो। साबुन फ्याक्ट्रीमा पनि अब त्यो के अरे बेकारमा चाहिँ अब चाहिँ भनौँ न बजेट खर्च भयो, बेसार फ्याक्ट्रीमा बजेट बेकारमा खर्च भयो, तर अहिलेसम्म त्यो सदुपयोगमा आएको छैन। हो यसरी हाम्रो पैसा खेर गइराखेका छन् भन्ने कुरो पनि होइन त्यहाँनिर आयो, त्यो गर्नुभयो उहाँहरूले। अनि अब त्यस्तो त अब नभन्नुपर्ने हो, अब त्यो त बिस्तारै क्रमिक रूपमा चाहिँ अब आउने कुरो होला, अब एकैचोटि त होइन, त्यसलाई पनि अब म्यानेजमेन्ट त गर्नु पर्दो होला नि त।
अब तपाईँ त एउटा मैले अघि पनि भनिसकेँ बौद्धिक व्यक्तित्व, यो धरान उपमहानगरपालिकालाई चाहिँ अस्तव्यस्त बनाउने मुख्य मान्छे चाहिँ नगरको प्रमुखकै कार्यशैली भनेर उपमेयरले आरोप पनि लाउनु भयो नि त, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, होइन त्यो चाहिँ हामी कदापि भन्न सक्दैनौँ। अब किनभनेदेखि हामीले पनि अब त्यहाँ नगरपालिका कसरी चलिराखेको छ, त्यहाँ बैठकहरू किन भइराखेको छैन होइन, नियमित कामहरू चाहिँ अब किन अब त्यसरी त अब बैठकहरू अवरोध भइराखेको छ भन्ने कुरा यो हामीले बुझाउनु पर्दैन, आम जनताले नै अब देखिराखेका छन्, यो छर्लङ्ग भएको कुरो हो। त्यसले गर्दाखेरि नि अब यो नगरपालिकाको विकासमा चाहिँ भनौँ न हरेक कामहरूमा चाहिँ अवरोध भइराखेको हो।
आमालाई हजुर उपाध्यक्षलाई के लाग्छ यो कुरामा?
अब म त यसो हेर्दा त अब मेरो लागि त मेयर साहबले त एकदम म लाटोमुखो छेउमा त एकदम राम्रो लाग्छ, उहाँले खोइ सबै गरेकै देख्छौँ। म त यसो सोद्धा त खै अब अध्यक्षको नै अलिकति
हजुरलाई के लाग्छ त, अब मेयर हर्क साम्पाङले धरान बिगारेकै हो त?
अम्मै त्यो चाहिँ कबड्डी होइन, एकदम होइन, त्यो चाहिँ होइन। उहाँको मनमा त्यस्तो पसेर हुँदैन नि, होइन। उहाँले त सपारेर कस्तो राम्रो गरेर लानुभएको छ। अहिले बाटोघाटो हेर्नु फोहोर मैला छैन, नगरपालिका उसमा कति राम्रो छ अहिले माथि सपारमा त्यस्तो आम्दानी नगरको आम्दानी हो नि त्यो माथि त। अनि उहाँले चाहिँ के चाहिँ बिगार्नु भएको छ त?
अब हामी अन्तमा छौँ होइन?
हजुर,
जाँदा जाँदै हाम्रा मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरूलाई चाहिँ के छ त उपाध्यक्षज्यूको भनाइ?
अब वर्षको उहाँहरू मिलिजुली जानुभएको भए राम्रो हुन्थ्यो। उहाँको यहाँको अध्यक्ष साहब पनि अब खोइ भना भइरी भएको छ। अब त्यति बेर लाग्दैन। अब त्यो बैठक बस्दा त कहिले कहिले त हुन्छ नि, घरभित्र त परिवारमा अब मिल्दैन भनेदेखि अब त्यहाँ त अब हुन्छ नि, अब मिलेर जानुपर्ने उहाँहरू। अब त्यस्तो हानाहान घोचाघोच गरेर त चल्दैन नि, त्यसरी चल्दैन। अब समाज यतो मान्छे जनताले हेर्दा पनि नराम्रो अब भनेर अब मेयर साहब भेट्दैन कहिले। मेयर साहब त भेट्नु त भेट्नुहुन्छ, अब उहाँ चाहिँ बस्नुहुन्न, खासमा उहाँ बस्नुहुन्न। आउँदाखेरि ऊ त्यस्तो अब लौरेको बुद्धि के हुन्छ भने जस्तै शब्द गर्नुभयो। तर राम्रोसँगले हामीले चाहिँ ध्यान गरेर सुन्नुपर्ने रहेछ, हो कि भाइ? त्यस्तै शब्द गर्नुभयो कि गर्नु चाहिँ मनमा कटक्क त पऱ्यो नि त हामीलाई पनि।
हो। हजुर चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब
होइन, मलाई चाहिँ अब भनौँ न, अब नगरको विकासको लागि, एउटा वार्डको विकासको लागि होइन, अब जनप्रतिनिधिहरू भएर यसरी तछाड र मछाड अब होइन एकले अर्कोलाई चाहिँ अब आरोप लगाएर होइन चाहिँ अब यसरी नगरको विकास हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको कार्यकालसम्ममा उहाँहरू एउटा मिलेर गएर चाहिँ होइन धरान नगरपालिका नगरको चाहिँ विकास गरेर देखाउनु भएदेखि भोलि जनताले पनि अब त्यो पत्याउँछन्। हेर्नुहोस्, नभएदेखि अब यही कार्यकालको लागि मात्रै हो भनेर चाहिँ उहाँहरूले सोच्नुहुन्छ भनेदेखि, जनप्रतिनिधिहरूले सोच्नुहुन्छ भनेदेखि त्यो उहाँहरूकै लागि घातक हो।
उहाँहरूले त्यही त नि काँधमा काँध साथमा साथ गरेर लानुपर्ने हो। अब खै केमा चित्त।
भनेपछि समस्त जनताको चाहिँ झगडा गरेर होइन, मिलेर सबै चाहिँ धरानको विकास र चाहिँ उन्नतिको लागि अगाडि बढाउँ भन्न चाहनुहुन्छ।
हजुर हजुर मिलेर हजुर हजुर उन्नतिको लागि गर्नुपर्ने जानुपर्ने।
मिलेर जानुपर्छ
अब यो त राम्रो होइन नि, यसरी मिल्दैन, यो राम्रो होइन, कहिले पनि मिल्नु सक्दैन नि भाइ यस्तो गऱ्यो भने त।
हो त नि। त्यो त उहाँहरूको लागि पनि घाटा हो, अब धरान नगरपालिकाको लागि पनि घाटा हो होइन, वार्डको लागि पनि घाटा हो
त्यही त,
अन्तिममा केही छ भने राखिदिनुहोस्
लु भाइ राख्नुहोस्।
होइन। अब सबै अब होइन अब एकदम ठिकै छ। अब हामी त अब राम्रै नै अब चाहिँ अब गर्नु भएदेखि हुन्थ्यो सबैले भन्ने र भन्छौँ होइन। आखिर अब सबैलाई हामीले जिताएरै पठाएको हो होइन, वार्ड अध्यक्षहरूलाई पनि हामीले जिताएर पठाएको हो, अब के अरे मेयरलाई साहबलाई पनि हामीले जिताएर पठाएको हो।
जिताएको उहाँलाई पनि हामीले
तर उहाँहरूले चाहिँ एउटा नगरपालिका वार्डको लागि चाहिँ राम्रो गर्नु भएदेखि हुन्थ्यो भन्ने हामी चाहन्छौँ। हेर्नुहोस्, त्यसको लागि चाहिँ त्यो भविष्यको लागि उहाँहरूको लागि पनि अब राम्रो हुन्छ र हामी जनताको लागि पनि राम्रो हुन्छ।
अब धरानकै उहाँ मेयर साहब पनि धरानकै हो, अब सदस्य पनि अध्यक्ष पनि धरानकै हो। भर्सकै हाम्रो लागि त एकदम मिलिजुली सरकार होइन भाइ, एकदम मिलिजुली सरकार, कसैलाई कसैले घोचाघोच नहोस्।
हो त,
भनेर भन्न चाहनुहुन्छ।
हजुर त्यही हो।
हुन्छ हुन्छ, हस् हस्,
हस्, धन्यवाद।
हजुर हुन्छ ल।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।